हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई। आज मिति 2081 साल असोज महिनाको 13 गते लगातारको 3 दिनको झरीले नेपालको धेरैवटा ठाउँमा चाहिँ बाढी पहिरोको बिरन्त मचाइरहँदाखेरि धेरै धनजनको क्षति भएको छ। सबैको लागि चाहिँ ब्याड न्युज भनौँ, जति पनि नेपाली हुनुहुन्छ, स्पेसली नेपालको धेरैवटा भेगमा चाहिँ तपाईँको बाढी पहिरोले पीडित भयो। काठमाडौँ नै भनौँ, अब बाढी पहिरोले गर्दाखेरि धेरै क्षति भएको हुनाले भिडियो अलिक ढिला आयो आज। आज बनाउन त मन थिएन, तर अब अपडेटको लागि चाहिँ म आएँ। आज नेप्से 22.36 अङ्कले घट्दै गर्दाखेरि 0.89 अङ्कमा आएर बन्द भएको छ। पर्सेन्टेज वाइज 2464.40 बिन्दुमा आएर बन्द भएको छ नेप्से। नेप्से घट्ने क्रममा आज सबैभन्दा धेरै हाइड्रो पावर इन्डेक्स घटेको देखिन्छ। त्यसपछि ट्रेडिङ, त्यसपछि समग्रमा hotel, finance, investment, mutual fund, other index बराबर घटेको देखियो भने म्यानुफ्याक्चरिङ इन्डेक्स एउटा पोजिटिभ देखियो। हाइड्रो पावर चाहिँ तपाईँको यो लगातारको झरीले गर्दाखेरि अब त्यत्रो बाढी पहिरो आउँदै गर्दाखेरि धेरैवटा हाइड्रो पावरमा क्षति गएको हुनाले चाहिँ जसले चाहिँ राम्रोसँग बुझ्नु भएन, जो सेयर होल्डर हुनुहुन्थ्यो हाइड्रो पावरको, उहाँले चाहिँ आत्तिएर बेच्नुभयो। किनकि हाइड्रो पावर बिग्रिँदैमा हाइड्रो पावर लसमा जाने होइन, हाइड्रो पावरको इन्सुरेन्स हुन्छ, नन लाइफ कम्पनीलाई हो घाटा लाग्ने भनेको, नन लाइफ इन्सुरेन्स कम्पनीले बेहोर्ने हो सबै जति पनि जे पनि भयो त्यहाँ। विस्तृत जानकारी आउन बाँकी नै होला। हेरौँ हामी नेप्से चाहिँ नेपाल स्टक एक्सचेन्जको डाटाबाट। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 46वटा कम्पनी पोजिटिभ देखियो भने 193वटा कम्पनी नेगेटिभ र 5वटा कम्पनी अनचेन्ज रहेको छ। आज कारोबार रकम अलिक कम आएको छ, जुन रहेको छ 4 अर्ब 50 करोड 65 लाख 8,036 रुपियाँ 94 पैसा रहेको छन् भने आज टप टर्नओभरमा एनएलजी कम्पनी परेको छ। टप भोल्युममा मैले एउटा मात्र कम्पनीको भने है, टप भोल्युममा परेको छ अपी र टप ट्रान्ज्याक्सनमा परेको छ एचआरएल। आज बिहान नेप्से कन्टिन्यू मार्केट खुलेदेखि नै झरिरहेको थियो, कन्टिन्यू झर्दै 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 गर्दाखेरि लगभग एक बज्दाखेरि बिस्तारै चढ्दै गर्दाखेरि सायद मार्केट प्लस पनि भयो, जुन 2494 बिन्दुमा गएर टच भयो, जुन 10-11 पोइन्ट बढ्न गयो। त्यसपछि कन्टिन्यू झर्दै गर्दाखेरि आज 2464.40 अङ्कमा आएर क्लोजिङ दिएको छ, जुन चाहिँ 22.36 अङ्क माइनस रहेको छ भने अब टर्नओभरबाट पनि हेरिहाल्नु भयो। अब हामी हेरौँ फ्लोर सिटबाट। फ्लोर सिटबाट हेर्दाखेरि आज 5वटा ब्रोकरको बाई देखिन्छ भने 5वटा ब्रोकरको सेल, जुन चाहिँ फ्लोर सिटबाट के देखियो भने साइडवेज 50-50 देखियो, बाई पनि 50% देखियो भने सेल पनि 50% देखियो। जस अनुसार भोलिको मार्केट अनडिसिजन नै हुन्छ भन्ने अनुमान गर्न सके हामीले फ्लोर सिटबाट हेर्दा। र यो रहेको छ नेप्सेको चार्ट। नेप्सेको ब्रिफिङ म लास्टमा गर्नेछु, अहिलेलाई लागौँ हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स, जसको आज बेरिस माराबुजु क्यान्डल फर्म भएको छ। यसमा दुइटै कम्पनी राम्रै घटेको देखिन्छ आज। र बेरिस माराबुजु क्यान्डल बनाउँदै गर्दाखेरि रिसेन्टली जुन लो लिएको छ तर त्यो लो चाहिँ ब्रेक गरेको छैन, सायद यो ब्रेक गर्ने तर्खरमा छ। अब जुन बेरिस क्यान्डल फर्म भएको छ भोलि सायद ब्रेक हुन सक्छ र आरएसआईबाट पनि अझै केही दिन साइडवेज अथवा तल नै जाने सङ्केत गरिदिरहेको छ ट्रेडिङ इन्डेक्स। अब ट्रेडिङ इन्डेक्सभन्दा अगाडि लागौँ हामी micro finance index. Micro finance index चाहिँ केही दिनदेखि साइडवेजको साइडवेज नै बसिरहेको छ र यो जोन प्रोटेक्ट गरेर बसिरहेको छ, यो जोन ब्रेक गरेको छैन माइक्रो फाइनेन्सले। माइक्रो फाइनेन्स चाहिँ अलि तल नै आउने देख्छु म अझै पनि, जुन चाहिँ आरएसआईबाट पनि अब साइडवेज देखियो, अझै तल जान्छ कि भन्ने अनुमान गर्न सक्छौँ हामीले। यसमा आज 2 4 6 8 10वटा कम्पनी पोजिटिभ छन् भने अरू कम्पनी नेगेटिभ, जसमा चाहिँ यो विन नेपाल लघुवित्त वित्तीय लिमिटेड चाहिँ 6.55% बढेको छ, जुन रहेको छ 190 रुपियाँ माइक्रो फाइनेन्स इन्डेक्सको। अब साइडवेजै छ यो कम्पनी, कन्टिन्यू बढी नै रहेको छ कि। आज भोल्युम अलि धेरै आएको रहेछ हिजो अस्तिभन्दा। फ्लोर सिटबाट हेर्दा 28 नम्बरको ब्रोकरबाट यो म्याचिङ जस्तै देखियो, जुन 3700 किता बिक्री गरेको देखियो भने 3100 किता बाई गरेको देखियो विन नेपाल लघुवित्त। माइक्रो फाइनेन्स इन्डेक्स पनि उस्तै देखिन्छ, केही छैन, साइडवेज नै छ, केही दिन माथि जाँदैन कि भन्ने अनुमान गर्न सक्छौँ हामी आरएसआईबाट र क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। यसले पनि रिसेन्ट लोलाई चाहिँ प्रोटेक्ट नै गरेर बसेको छ आजसम्म, तर आरएसआईले चाहिँ अझै केही दिन साइडवेज अथवा अझै केही दिन तल जान सक्छ भन्ने अनुमान गर्न सक्छौँ हामी। यसमा आज 3वटा कम्पनी पोजिटिभ छन् भने बाँकी अरू कम्पनी सबै नेगेटिभमा क्लोज भएको छ। यो पनि यो जोन प्रोटेक्ट गरुन्जेलसम्मलाई तल नआउला, तर यो जोन प्रोटेक्ट गरेन भने यो पनि अझै तलै आउने देखिन्छ। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट कम्पनी। इन्भेस्टमेन्ट कम्पनीमा आज कुनै पनि सरी इन्भेस्टमेन्ट इन्डेक्समा आज कुनै पनि कम्पनी पोजिटिभ छैन। आरएसआईबाट यो पनि तल नै जाने सङ्केत गर्दछ यसले, र यसको ब्याक हुने जोन भनेको नजिक नजिकै आइसकेको जस्तो देखिन्छ, जुन मैले अस्ति नै पनि मार्क गरेको थिएँ। यहाँसम्म चाहिँ आउने नै देखियो यो। अब हिजोको क्यान्डलभन्दा पियरली आज तल क्यान्डल फर्म भएको छ, जुन चाहिँ बेरिस अथवा डाउन ट्रेन्ड भन्न सक्यौँ हामीले यो सब इन्डेक्सको लागि चाहिँ। हिजोको क्यान्डलभन्दा मजाको तल गएर बनेको छ। रिसेन्ट जुन लो लिएको थियो त्यो लो पनि ब्रेक गरेर आज तल नै क्यान्डल फर्म भएको देखिन्छ इन्भेस्टमेन्ट सब इन्डेक्समा। त्यसपछि रहेको छ हाम्रो अर्को लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा आज 3वटा कम्पनी पोजिटिभ छन् भने बाँकी अरू कम्पनी नेगेटिभ। यसले चाहिँ रिसेन्ट लोलाई प्रोटेक्ट गरेको चाहिँ देखियो र यो स्विफ्ट गरेको जस्तो देखिन्छ यहाँ। सरी। र आरएसआईबाट हेर्नुहुन्छ भने यो पनि केही दिन माथि नजाने नै सङ्केत गरिरहेको छ, जुन चाहिँ यो जोनबाट सायद फर्किन सक्ने सम्भावना रह्यो यसको। केही टाइमलाई तल नै जान्छ कि भन्ने अनुमान गर्न सक्छौँ हामी लाइफ इन्सुरेन्स पनि। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स पनि आरएसआईबाट हेर्नुहुन्छ भने तपाईँको तल नै जान्छ भन्ने सङ्केत गर्न सकिन्छ र रिसेन्ट लोलाई चाहिँ यसले प्रोटेक्ट गरेको छ। आज लो सिफ्ट भएको देखिन्छ यसमा टेको क्यान्डलमा। आज यसमा एउटा कम्पनी पोजिटिभ छन् भने बाँकी अरू सबै कम्पनी नेगेटिभ छन्। आरएसआईबाट केही टाइम अझै तल नै जान्छ कि भन्ने अनुमान गर्न सक्छौँ। यो जोन प्रोटेक्ट गरेसम्मलाई त सायद नजाला कि, तर यदि त्यो जोन ब्रेक गर्यो भने चाहिँ यहाँसम्म चाहिँ आउने देखिन्छ यो पनि अदर इन्डेक्स। त्यसपछि रहेको छ हाम्रो अर्को hotel and tourism. Hotel and टुरिज्ममा आज एउटा कम्पनी पोजिटिभ छ भने बाँकी अरू कम्पनी नेगेटिभ र यसले चाहिँ यो लो प्रोटेक्ट नै गरेर बसेको छ आजसम्मलाई। आरएसआईबाट यो पनि उस्तै नै हो, केही दिन तल नै जान्छ भन्ने अनुमान गर्न सक्छौँ हामीले। तल जाँदै गर्दाखेरि यो यहाँसम्म आउने देखियो क्यान्डलबाट हेर्दा। अर्को रहेको छ हाम्रो ब्याङ्किङ इन्डेक्स, जसमा आज 3वटा कम्पनी पोजिटिभ छन् भने अरू बाँकी कम्पनी नेगेटिभ। र यो ब्याङ्किङ इन्डेक्सले चाहिँ धेरै दिन भइसक्यो यो जोन प्रोटेक्ट गरेको गरे नै छ, आज पनि प्रोटेक्ट नै गरेर बसेको छ यो। सायद यो प्रोटेक्ट गरेर बस्यो भने नेप्से फर्किन सक्ने सम्भावना चाहिँ छ अझै पनि। ब्याङ्किङ इन्डेक्स तपाईँको हेर्नुहुन्छ भने आरएसआईबाट यो 40 ब्रेक गरिसकेको छैन, जुन आज 41.19मा बन्द भएको छ। सायद फर्किन सक्ने सम्भावना छ भोलि यदि ब्याक हुने केही देखायो भने। तर आज क्यान्डल हेर्नुहुन्छ भने हिजोको क्यान्डल, हिजो भन्नाले प्रिभियस डेको क्यान्डलभन्दा चाहिँ तल क्लोजिङ दिएको छ, यो नेगेटिभ नै क्यान्डल फर्म भएको छ। तर अस्तिको जुन रिसेन्ट लो छ त्यसलाई चाहिँ प्रोटेक्ट गरेको हुनाले सायद यही जोनबाट बाउन्स ब्याक हुन्छ कि भन्ने हामी अनुमान गर्न सक्छौँ ब्याङ्किङ सब इन्डेक्सलाई। अर्को रहेको छ हाम्रो नन लाइफ इन्सुरेन्स। यो पनि विगत केही दिनदेखि यही जोनमा खेलिरहेको छ, जुन साइडवेज भन्न सक्छौँ हामी। यसले पनि यो जोनको यो रिसेन्ट लोलाई प्रोटेक्ट गरेर बसेको छ भने हाई आज लगभग ब्रेक गर्ने तर्खरमा थियो तर सकेन, हिजोको क्यान्डलभन्दा तल नै क्लोजिङ दिएको छ। र आरएसआईबाट पनि यो डाउनमा त गइसक्यो तर 40 ब्रेक गरेको छैन। त्यो ब्रेक नगरेको हुनाले चाहिँ सायद यहाँबाट बाउन्स ब्याक हुन सकिन्छ कि भन्ने अनुमान चाहिँ गर्न सक्छौँ हामीले। आज यसमा 7वटा कम्पनी पोजिटिभ छन् भने बाँकी कम्पनी नेगेटिभ छ नन लाइफ इन्सुरेन्स। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स विगत केही दिनदेखि कन्टिन्यू झर्दै गर्दाखेरि अस्ति एउटा रिसेन्ट लो बनाइसकेपछि त्यही लोलाई प्रोटेक्ट गरेको छ, तर क्यान्डल वाइज यो नेगेटिभ छ, जुन चाहिँ हिजोको क्यान्डलभन्दा कम्प्लिटली तल फर्म भएको छ। यसमा दुईवटा कम्पनी पोजिटिभ छ भने बाँकी अरू कम्पनी नेगेटिभ, जसमा सबभन्दा धेरै घटेको छ एनएफएस, जुन 2400 चान्चुन पुगेको थियो भने अहिले फाइनेन्स इन्डेक्स झर्दै गर्दाखेरि एनएफएसको प्राइस रहेको छ 1168। यो आरएसआईबाट हेर्नुहुन्छ भने यो पनि ओभरसोल्ड जोनमा गइसकेको छ, जुन निकै तल गइसकेको छ 32.09। र यो आरएसआईबाट हेर्दा यो अझै केही दिन माथि आउने देखिन्न, सायद यो अझै केही दिन तल नै जान्छ होला भन्ने अनुमान चाहिँ गर्न सक्छौँ हामीले, जुन सायद यो जोनबाट फर्किन सक्छ कि भन्ने अनुमान हो मेरो चाहिँ। फाइनेन्स इन्डेक्स तपाईँहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब फाइनेन्स पछि अर्को रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ इन्डेक्स। आज नेप्से घट्दै गर्दाखेरि यो इन्डेक्स चाहिँ घटेन, यो आज ग्रिनमै क्लोज भएको छ र यो आरएसआईबाट पनि ब्याक भएको जस्तो देखिन्छ। क्यान्डल वाइज तपाईँले हेर्नुभयो भने पनि हिजोको क्यान्डलभन्दा आज माथि नै फर्म भएको छ, जुन राम्रो कुरा हो। र अस्तिको क्यान्डलभन्दा हिजोको क्यान्डल पनि माथि नै छ। यसमा 5वटा कम्पनी पोजिटिभ छन् भने बाँकी 3टा कम्पनी नेगेटिभ छन्। र यसमा आज सिमेन्ट कम्पनी सबै राम्रै बढेको देखियो, जुन चारैवटा सिमेन्ट कम्पनीले चाहिँ ओभरअल रेसियोमा हेर्नुहुन्छ भने सेम सेम अराउन्ड त्यही त्यही प्राइस रेन्जमा बढेको देखियो। अब यसको केही सायद न्युज स्युज छ अथवा के होला यो। आज नेप्से घट्दै गर्दाखेरि समग्रमा सबै इन्डेक्स घट्दै गर्दाखेरि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ युनिट एउटा मात्रै पोजिटिभ छ। अब यो तपाईँले सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने यो सायद 5 मिनटमा अथवा 15 मिनटमा मात्रै बुलिस भयो। यो 1 आवरमा बुलिस भइसकेको छैन। यो 1 आवरमा बुलिस हुनलाई चाहिँ अब भोलि यही जोनबाट बढ्नुपर्ने देखिन्छ। यो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 1 आवरको क्यान्डलमा यसले कुनै पनि रिसेन्ट हाई ब्रेक गरेर प्रोटेक्ट गरेर बसेको छैन, ब्रेक मात्र गर्यो तर सस्टेन भइसकेको छैन, जुन विक निकालेर तलतिरै बाउन्स ब्याक तलतिरै झरेको छ। अब यो एक दिन दुई दिन बढ्दैमा अब कन्फर्मेसन हुँदैन यो पनि। अब तपाईँसँग छ भने वेट एन्ड वाच गर्न सक्नुभयो। नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँले कुर्नै पर्ने हुन्छ। यो जुन रिसेन्ट हाई ब्रेक नगरेसम्म हुँदैन। अब यो रिसेन्ट लो लिएको हुनाले चाहिँ लो लिएर आएको हो कि भन्ने अनुमान गर्न सक्छौँ। र आरएसआई 36.53 बिन्दुमा छ, यो 40मा गएर ठोकेर झर्ने हो कि भनेर पनि अनुमान गर्न सकिन्छ। यदि 40 ब्रेक गरेर रिट्रेस गर्न आउँछ भने आरएसआईबाट हेर्दा तपाईँले यसमा सायद इन्ट्री गर्न सक्नुहुन्छ। यदि यो आरएसआई 40भन्दा माथि गएर फेरि करेक्सन आएर 40बाट बाउन्स ब्याक हुन्छ भने मात्रै। अर्को रहेको छ हाम्रो हाइड्रो पावर इन्डेक्स, जुन यसमा पनि क्लियरली हिजोको क्यान्डलभन्दा कम्प्लिटली तल बनेको छ, जुन चाहिँ बियरिस र रिसेन्ट लो पनि यसले ब्रेक गरेको छ। अब नयाँ लो लिन जाने तर्खरमा छ यो। र आरएसआईबाट हेर्नुहुन्छ भने यो अझै केही दिन साइडवेज अथवा केही दिन चाहिँ करेक्सन आउन सक्छ भन्ने देखिन्छ यसमा। अब यो सायद यो जोनबाट फर्किन सक्यो, मैले यहाँ मार्क गरिदिएँ तपाईँहरूलाई हेर्न सजिलो हुन्छ भनेर। 2735देखि 2795बाट फर्किन सक्छ, अथवा यो जुन रिसेन्टली तपाईँको यो थर्ड क्यान्डल र यो जुन तलको मैले मार्क गरेको क्यान्डलको ग्याप छ, यसलाई हामी फेयर भ्यालु ग्याप अथवा इन्ड्युसमेन्ट भन्ने गर्छौँ। यहाँबाट पनि सायद बाउन्स ब्याक हुन सक्यो। र आज समग्रमा हाइड्रो पावर इन्डेक्सको धेरैवटा कम्पनी घटेको देखियो। किन त भन्दाखेरि यही तपाईँको कन्टिन्यू 2-3 दिन पानी पर्यो, पानी परिसकेपछि बाढी आयो, बाढी पहिरोले गर्दा धेरै ठाउँमा एकदम तहस नहसको अवस्था हुँदै गर्दाखेरि हाइड्रो पावर सेक्टरमा तपाईँको जुन यो अब हाइड्रो पावरमा कम्पनीहरू छन् यो पनि अछुतो रहने कुरो भएन। यो पनि बिग्रेको हुनाले चाहिँ मान्छेलाई आत्तिएर अब यो बिग्रियो भनेर सेल गर्दाखेरि चाहिँ आज राम्रै झरेको देखियो यसमा। तर नआत्तिनुहोस्, हाइड्रो पावर कम्पनी लसमा जाँदैन। लसमा जाने भनेको नन लाइफ इन्सुरेन्स कम्पनी हो, इन्सुरेन्स हुन्छ, इन्सुरेन्सले तिर्ने हो पैसा। यो अब केही दिन झरेर सायद थामिन सक्छ हाइड्रो पावर इन्डेक्स जति नै बिग्रे पनि। अब प्रडक्सन युनिट नै बिग्रिएर तपाईँको लङ टाइमसम्मलाई बिग्रियो भने मात्रै हो, नभए त्यस्तो धेरै ऊ हुन्छ जस्तो लाग्दैन मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ। र बाईको लागि चाहिँ वेट एन्ड वाचै गर्नु होला यो हाइड्रो पावर इन्डेक्समा। अब सायद अब जति यो सप्लाई अथवा जो आत्तिएर बेचिराख्नु भएको छ उहाँहरूको सप्लाई नसिद्धेसम्म हाइड्रो पावर इन्डेक्स ब्याक नहुन पनि सक्छ। र अब लागौँ हामी मेन इन्डेक्स नेप्सेतर्फ। नेप्सेलाई मैले अस्ति नैदेखि नै भनेको थिएँ, मेरो प्रिभियस भिडियोहरूमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ यो जोन चाहिँ बाट फर्किने सम्भावना धेरै छ है भनेर भनेको थिएँ। र आज त्यही जोनको लो सिफ्ट गरेको देखियो, जुन चाहिँ राम्रो कुरा हो, आज नबढे पनि। अब 1 आवरमा हेर्नुहुन्छ भने तपाईँको यो राम्रै कुरा हो, तर अलिकतिले छोएन कि यसलाई। अस्तिको रिसेन्ट लो भन्दा चाहिँ तल गयो, तर जुन मैले भनेको जोनको क्यान्डल छ त्यहाँसम्म चाहिँ छोएन, यो यहीँबाट फर्क्यो कि 2 पोइन्ट बढी, 2 पोइन्ट जति नछोइकन फर्केको हुनाले चाहिँ फेरि एकचोटि छुन जान्छ कि भन्ने अनुमान गर्न सक्छौँ हामीले। र यो 1 आवरमा बुलिस भइसकेको छैन नेप्से, डाउन ट्रेन्ड नै कन्टिन्यू देखिन्छ सानो टाइम फ्रेममा पनि। र नेप्सेले पनि क्लियरली हिजोको क्यान्डलभन्दा तल नै क्लोजिङ दिएको छ, जुन चाहिँ नेगेटिभ क्यान्डल भयो। र आरएसआईबाट हेर्नुहुन्छ भने नेप्से केही दिन अझै पनि तल जान्छ कि भन्ने अनुमान गर्न सक्यौँ। अब 81 केही हुइमा आयो, पोजिटिभ भाइब आयो भने चाहिँ सबै सेक्टर बढ्यो भने सायद यहीँबाट पनि बाउन्स ब्याक हुन सक्यो यो।
होइन भने मैले तपाईँहरूलाई अस्ति नै पनि रिसेन्टली यहाँबाट मैले फिबोनाची तानेर देखाएको थिएँ र आज पनि तानेर देखाउँदै गर्दाखेरि यहाँ फिबोनाचीले के भन्छ भने तपाईँको 2248 जुन चाहिँ 0.78 भनेको 2248.28 बिन्दुदेखि 2419.24 बिन्दुबाट, सरी, 2419.24 बिन्दुबाट फर्किन सक्छ है भनेर देखाउँछ फिबोनाचीले चाहिँ। अब तपाईँले जे नै हेर्नुभयो भने देखाउने रेन्ज चाहिँ एउटै हो क्या। तपाईँ चाहे सुपर ट्रेन्ड हेर्नुहोस्, चाहे यो हेर्नुहोस्, चाहे इचिमो क्लाउड हेर्नुहोस्, चाहे तपाईँ यो के भन्छ, सरी भन्नै आएन मलाई, जति पनि टेक्निकलका टुलहरू छन्, बलिङ्गर ब्यान्ड, यो Fibonacci, trend line and support हेर्नुहुन्छ भने पनि त्यहीँबाट हुन्छ। र इलाइट वेब अनुसार हेर्नुभयो भने पनि यही नै जोनभित्रको जोन देखाउँछ प्रायः सबैले। यही 2-4 पोइन्ट तलमाथि हुने हो। यो जोनबाट फर्किनुपर्छ। यदि यो जोनबाट नेप्से फर्किँदैन भने चाहिँ नेप्से चाहिँ केही समयको लागि अपट्रेन्ड जाँदैन भनेर बुझ्नु होला। अपट्रेन्ड जाने सम्भावना कम हुन्छ यदि यो जोनबाट फर्केन भने। अब यो जुन अहिले बनिरहेको ठाउँ छ यहीँबाट फर्क्यो भने त झनै बेस्ट भयो। अब केही दिन तल आउँछ भने चाहिँ अलिकति प्यानिक बनाउन सक्छ अझै पनि। र यो थोरै तल आउने चाहिँ देखिन्छ नै, यो अब त्यस्तो पावर देखिँदैन क्यान्डलमा पनि। जुन आज तपाईँले हेर्नुभयो भने आजको क्यान्डल 5 मिनट 15 मिनटमा खासै त्यस्तो पर्फर्म राम्रो गरेको छैन, जुन लास्टमा मात्रै तानिएको देखिन्छ 5 मिनटबाट हेर्नुभयो भने पनि। अब त्यही नै हो, केही दिनको लागि चाहिँ नेप्से साइडवेज नै हो कि भन्ने देखिन्छ। अब तपाईँहरूसँग पैसा छ अथवा तपाईँहरू होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ थोरै थोरै केही बाई गर्दा हुन्छ तपाईँहरूले, किनकि नेप्से रिस्क लिने नै जोनमा छ। र मैले योभन्दा प्रिभियस भिडियोमा पनि तपाईँलाई नेप्से रिस्क लिने जोनमा छ, रिस्क लिन सक्नुहुन्छ है भनेर भनेको थिएँ। अब नेप्से झर्दै गर्दाखेरि थोरै थोरै बाई गर्नुभयो भने सायद नेप्से फर्किने सम्भावना त एकदम हाई नै छ, तर कति दिन लगाउँछ भन्ने कुरा चाहिँ कसैले पनि भन्न सक्ने कुरा होइन, त्यो ग्यारेन्टेड हुँदैन। यति दिनमै नेप्से ब्याक हुन्छ भन्ने चाहिँ हामीले अनुमान मात्रै गर्ने हो, अब त्यही अनुसार चल्ने हो हामीले। अब अपर्च्युनिटी चाहिँ छ है। अब तपाईँले नेप्सेमा अहिले रिस्क चाहिँ कम, रिवार्ड चाहिँ धेरै छ। यदि हामीले भनेको जोनबाट फर्किँदैन भने थोरै स्टप लस गर्नुहोस्। मार्केट त एनी टाइम रिस्क नै हो, मार्केटमा रिस्क नभएको दिन कहिले पनि हुँदैन। र नेप्से घट्दै गर्दाखेरि सायद अझै केही दिन घट्न सक्छ कि भन्ने अनुमान गर्न सक्छौँ। अब बाईको लागि चाहिँ तपाईँहरूले रेडी भएर बस्दा हुन्छ। तपाईँहरूसँग यदि होल्डिङ गर्ने क्यापेसिटी छ र पैसा छ जुन तपाईँलाई लङ टर्मलाई चाहिने छैन भने चाहिँ हेर्नुहोला, नभए वेट एन्ड वाचमा बस्नुहोला। आजको लागि यति भन्दै बिदा हुन चाहन्छु र मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।